विवाह पञ्चमी महोत्सवका लागि तिलक र निम्तो लिएर जनकपुरधामबाट विश्व हिन्दू परिषदका पदाधिकारीहरू तिलक र आमन्त्रण पत्रसहित अयोध्या प्रस्थान गरेका छन्। भगवान सीतारामको विवाहलाई लिएर 500को संख्यामा तिलक र अयोध्याबाट आउने जन्तीका लागि आमन्त्रण पत्रसहित विश्व हिन्दू परिषदका पदाधिकारी र नागरिक समाजका प्रतिनिधि आज अयोध्या प्रस्थान गरेका हुन्। तिलक लिएर जाने टोलीलाई मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले विदाई गरेका छन्। सो अवसरमा मुख्यमन्त्री सिंहले तिलक उत्सव भव्यताका साथ सम्पन्न हुनेमा विश्वस्त रहेको बताउँदै मधेस प्रदेश सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
पहिलो यो तिलक उत्सव गइरहेछ, यो तिलक उत्सव पनि भव्यताका साथ सम्पन्न होस् र त्यस पछाडि जुन विशेष प्रत्येक 5 वर्षमा चाहिँ विशेष जयन्ती आउने जुन प्रोग्राम छ, त्यसमा चाहिँ मध्य प्रदेश सरकारबाट चाहिँ यहाँ लजिस्टिकमा चाहिँ हुने सहयोग, जस्तै टेन्टहरूको व्यवस्थापन, शौचालयको व्यवस्थापन, लाइटिङको व्यवस्थापन, गेटहरूका व्यवस्थापनहरू, ती विषयहरूमा चाहिँ यहाँ मन्दिर समितिसँग र स्थानीय पालिकासँग समन्वय गरे कहाँ कहाँ ग्याप छ त्यो ग्यापमा चाहिँ हामी प्रदेश सरकारले चाहिँ त्यहाँ पूर्ति गर्ने प्रयासमा छौँ।
मुख्यमन्त्री सिंह भोलि वीरगञ्जबाट यही टोलीमा सहभागी भएर तिलक सहित अयोध्या जाने कार्यक्रम छ। त्यस्तै जानकी मन्दिरका महन्त राम तपेश्वर दासले नेपाल र भारत बीचको प्राचीन सम्बन्ध कहिल्यै कमजोर हुन नहुने बताए।
कार्यकर्ता सब जे नया एकटा कार्यक्रम शुरू केलखिन, ई जे छै से बहुत महत्वपूर्ण बात छै। एहि दुआरे जे एकटा नेपाल भारतके और ई बहुत प्राचीनसँ अयोध्या मिथिलाके बहुत बड़ा सम्बन्ध छै, जे सम्बन्ध कभी कम होयवला नहि छै।
तिलक लिएर जाने समूह 2 गते नै अयोध्या पुग्ने र 3 गते तिलकसहित जानकी मन्दिरको पत्र विश्व हिन्दू परिषदका महासचिव राजेन्द्र सिंह पंकजको अगुवाईमा चम्पत रायलाई हस्तान्तरण गरिनेछ। विश्व हिन्दू परिषदको सक्रियतामा विगत वर्षझैँ यस वर्ष पनि विवाह पञ्चमीका अवसरमा जनकपुरमा सामूहिक विवाह कार्यक्रम राखिएको छ।